थुप्रै गाउँका समस्याहरू पनि समाधान गर्नुपर्ने भएको हुनाले पहिलो वर्ष त धेरै गर्न सकिन्न होला है, तर पनि हामी त्यसभित्र रहेर तपाईँहरूलाई सन्तुष्ट पार्ने किसिमको योजना बनाउनेछौँ भन्ने तपाईँहरूलाई म बाचा राख्न चाहन्छु।
राजापुर वार्ड नम्बर 8 को आयोजनामा नवनिर्वाचित जनप्रतिनिधि र शिक्षकहरूबीच एकदिने अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त अन्तरक्रिया कार्यक्रममा वडा नम्बर 8 भित्र रहेका स्कुलहरू भीमसेन प्रावि कोइली, मुनाल प्रावि सडुवा, विद्याज्योति प्रावि र भेरी मावि ललितापुरमा कार्यरत सम्पूर्ण शिक्षकहरूको उपस्थिति रहेको थियो।
त्यसपछि अब अर्को कुरा, तपाईँहरूलाई धेरै कुरा नसुना, हामीमा पनि कमजोरी छ, तपाईँहरूमा पनि कमजोरी छ, तर यति मात्र गरिदिनुहोस् कि शिक्षकले दिनुपर्ने वासना जो हो नि, त्यो वासना चाहिँ दिन नछोड्नुहोस् है, वासना दिनु पर्यो।
अन्तरक्रिया कार्यक्रममा वडा सदस्य राजाराम थारूले सहजीकरण गर्नुभएको थियो भने उठेका विषयमा वडा सदस्य कृष्णा ढुङ्गानाले र वडा अध्यक्ष राजेश थारूले प्रश्न पार्नु भएको थियो।
हामी के हो भने तपाईँहरू भनेको त शिक्षा सेवा आयोग पास गरेर आएको व्यक्ति हुनुहुन्छ र जीवनमै अब शिक्षामा समर्पित गर्छु भनेर लागेको मान्छे।
कार्यक्रमको सुरुवातमा सम्पूर्ण शिक्षकहरूले आआफ्नो विषयमा अन्तरक्रिया राख्नुभएको थियो भने प्रधानाध्यापक श्री ठाकुर प्रसाद चौधरी मुनाल प्रावि, प्रधानाध्यापक श्री राजकुमार रेग्मी भीमसेन प्रावि र श्री महादेव प्रसाद चौधरी भेरी मावि ललितापुरबाट स्कुलका समसामयिक विषयबारे मन्तव्य राख्नु भएको थियो।
त्यसैले शिक्षक भएको गुण स्कुलमा मात्र नदेखाउनुहोस्, घरमा पनि देखाउनुहोस्, बाटोमा हिँड्ने बेलामा पनि देखाउनुहोस्, न कि स्कुलबाट निस्केर घरमा पुग्दै बाटोमा ढल्किन्छ, त्यो भन्दा दोब्बर बिरामी भइरहेछ। त्यसकारण त्यस्तालाई हामी बोकेर लैजानुभन्दा पनि कल सेन्टरबाट सुविधा दिने भनेर
कार्यक्रमको अन्तमा वडा अध्यक्ष राजेश थारूले शिक्षामा परिवर्तन गर्न सुरुवात आफैबाट गर्नु छ भन्दै अन्तर्क्रियामा सक्रिय रूपमा सहभागी भएकोमा धन्यवाद व्यक्त गर्दै कार्यक्रम समापन गर्नुभएको थियो।
जुन घरमा बिरामी छन् त्यसले फोन गर्ने बित्तिकै डाक्टर त्यहाँ उपलब्ध हुने, घरमै डाक्टर जाने भनेर त्यसरी व्यवस्था गरेको छ। त्यसको लागि लगभग प्रत्येक वडामा एकजना संस्कृतकर्मी छुट्याउनु पर्यो, त्यसको लागि यातायात भत्ता दिनु पर्यो, औषधि उपचार किन्नु पर्यो, स्वास्थ्य सामग्री किन्नु पर्यो।
उक्त अन्तरक्रिया कार्यक्रममा एकदमै हर्ष उल्लासका साथ सहभागी भएको शिक्षकहरूले
यसो गर्दाखेरि 10 करोड रुपियाँ त्यसमा पनि खर्च हुन्छ जस्तो देखिन्छ। अनि त्यसपछि यस्तै अनि अब अर्को के गरेको छ भने कृषि कल सेन्टर स्थापना गर्ने भनेको छ।
कार्यक्रम एकदम फलदायी र सोचेको भन्दा राम्रो भएको प्रतिक्रिया जनाउनु भएको थियो।
कृषि कल सेन्टरमा अब अहिले के छ भने कुनै धानमा रोग लाग्यो, सुँगुर बिरामी भयो, बाख्रा बिरामी भयो भनेपछि किसान पुरा छटपटाएर परेसान हुन्छ। त्यस्तो अवस्थामा हाम्रो नगरपालिकामा पशु सेवा केन्द्र छ, मजाले उपरखुट्टी लगाएर बसेको हुन्छ, कामै छैन है।
कार्यक्रमलाई सम्बोधन गर्दै वडा अध्यक्ष राजेश थारू।
त्यसकारण कुराहरू लगभग आयो। अब सरस्वती मन्दिर अन्य अन्य कुरा उठाउनु भएको छ। यो बजेट अहिले के छ भने म प्रष्ट तपाईँहरूलाई राखिदिन्छु, शिक्षित शिक्षकहरू हुनुहुन्छ, तपाईँहरूले बुझ्ने मान्छे हुनुहुन्छ।
विद्यालयमा विद्यार्थीहरूलाई पढाउने बेला चिनी कमिला आफ्नो गुण।
डिप्रेसन मजाले चिन्ता लिएर बसेको हुन्छ डिप्रेसन। तर चिन्ता र डिप्रेसन फरक छ फेरि है। चिन्ता भनेको कस्तो हो भन्दाखेरि हामीले।
विष्णु गुरुदेव महेश्वर भनेर भन्छौँ हामी।
कार्यक्रमलाई चाहिँ म समापन गरिदिनु हुनको लागि आज।
रहन्छन् फेरि त्यो चाहिँ डरले रहन्छन् के। तपाईँहरू कतिपय ठाउँमा इमोसन हुनुहुन्छ कि नै, कुनै कुनै भिडियो हेर्दा पनि